हेर्नु सक्नुहुन्छ हाम्रो सिक्किममा चाहिँ एडियोस सक्स पाउने अन्डे यो राम्रो छ क्वालिटी हेर्दा।
एकदम राम्रो, सोचेको भन्दा धेरै राम्रो रहेछ।
ए हो ल।
अरू बेला
ए हुन्छ हो है, तर सबैलाई आफ्नो छोरालाई भगाउनु पाइँदैन त, पाइ भन्नु त।
तर त्यसरी नै छोरा भएर चाहिँ अगाडि। फाइनल्ली हामी चाहिँ ग्राउन्डभित्र प्रवेश गरिसकेको छौँ। हाम्रो केटाहरू चाहिँ अगाडि आइसकेको छ आदि।
भर्खरै भाइले वीरगाथा प्रस्तुत गर्नुभएको थियो र वीरगाथा प्रस्तुत गर्ने भाइ।
यही जसमा केटा ल कमन बोइज बोइज। नमस्ते टु एभ्री वान, फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हाम्रो प्री क्वार्टर बर्मेकमा सेकेन्ड म्याच छ र त्यसकै लागि हामी चाहिँ यहाँ जानु आँटेको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ गाडी पर्खेर बसिरहेको छौँ हामी चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ गाडी आउने बाटो चाहिँ यही हो, कोही आएको छैन, अहिलेसम्म पर्खिरहेको छौँ हामी।
उके छ नि
प्यारो भाइहरू चाहिँ पुरै रेडी भएर अन्डेले, अनि हाम्रो हिरो पत्रीको एक पत्री फुटबल क्लबका खेलाडी सौरे।
ला अब एउटा किन है केटा, के बोल्थ्यो र यहाँ?
सोसल वेलफेयरको खेलाडी
यहाँ हेर्नु सक्नुहुन्छ हामीसँग चाहिँ भविष्यका खेलाडीहरू, नेपालका भविष्यका हुनार खेलाडीहरू चाहिँ यहीँबाट
कुन भविष्य अब 28 29 30 लागिसक्यो अब।
होइन, अब अरू भाइहरू पनि छ नि त यहीँबाट हुनमा पर्ने भाइहरू, क्लबमा खेल्ने भाइहरूलाई।
सौर्यलाई मात्र भन्दा हुन्छ अब, सौर्य र धीरेनलाई।
ठिकै छ त।
अरूको भविष्य छैन अब।
धीरेन छेत्री
सी डिभिजनबाट आरसी 30बाट सी डिभिजनबाट बी डिभिजनमा उकाल्न सफल हुनुभएको धीरेन छेत्री एकदम पूर्वको एकमात्र
डिफेन्स
बिस्तारै बोले, अलिक बिस्तारै
डिफेन्स पूर्वको अहिलेको चलेको।
र आरसी। हाम्रो गाडी आइपुगिसकेको छ अनि गाडी आइपुगेर चाहिँ हामी अब तर्खर तर्खर बर्मेकको लागि हामी रेडी हुँदैछौँ। यहाँ हाम्रो सिकारी हुनुहुन्छ सुभाष तामाङजी र हामी गाडी चढ्नु आँटेको छौँ। आजको गेम हाम्रो के हुन्छ भन्दै त?
ओइ भरे फेरि यता चेन्ज हुनुपर्छ नि फेरि।
Yes, always win.
जुन बबल जितेर आउनुपर्छ है।
अहिले चाहिँ हाम्रो बर्मेक जाने क्रममा हाम्रो यहाँ सिक्किमको पुलिसले वा ट्राफिकले रोकाउनु भएको छ। हाम्रोमा चाहिँ ओभरलोड भयो अरे, जम्मा जम्मी चाहिँ 10जना बसाउनु पर्ने, हामी चाहिँ टोटल्ली 11जना छौँ। त्यही भएर यहाँ चाहिँ हामीलाई चाहिँ रोकाएर पुलिसले ड्राइभरले यहाँ हेर्नु सक्नुहुन्छ 11,000मा 1,000 तिरेको छ। त्यही भएर मैले अघि 10जना चढौँ भनेको हो कि होइन, 11जना चढेर यो हालत भयो नि।
अनि अब यहाँ चिट काटेर छोडिसक्यो, यहाँ चिट काटेर छोडिसक्यो क्या। 11,000 मात्र चिट लगाएको अरे,
बर्मेक, अब हामी बर्मेकको जाने याङयाङको बाटो हो यो, याङयाङतिर जाने बाटो हो।
11,000। हजुर,
अब यहाँबाट चाहिँ हामी बर्मेकतिर लाग्नु तयारी छौँ।
एकजना त्यही छोडेर टिकट भन्छ नि।
अब चाहिँ किन छोड्नु, जाँडा पैसा तिर्छ होइन।
बर्मेकतिर लाग्दैछौँ। हाम्रो केटाहरू चाहिँ अहिले मस्त सुतिरहेछ, हेर्नु सक्नुहुन्छ।
आइपुग्यो अब।
पुरै आइपुग्न आँट्यौँ, पछाडि पनि यसरी चढिरहेछ बिजोग भएर, यहाँ सुतिरहेछ सबै केटाहरू, हेर्नु सक्नुहुन्छ बिजोग भएर केटाहरू गाडीमा। चाहिँ फाइनल्ली ग्राउन्ड मुनि आइसक्यौँ। हाम्रो भाइहरू चाहिँ कठिन यात्राको साथ आइपुग्यौँ हामी।
भरे पनि
अब भाइहरू पछाडि 5जना, यहाँ 3जना थियो, ट्राफिकले पनि पक्रियो, गाह्रो बनियो।
गाह्रो बनाइदियो हौ पछाडिको।
अब के गर्नु, यस्तै छ पनि।
त्यो छ विदेशमा खेल्नु आएको छ, डरसरी खेल्नुपर्छ,
सिक्किममा यस्तै छ, नेपालमा पनि यस्तै छ, डरसरी खेल्नुपर्ने छ, गाह्रो छ नि खेलाडी हुनु होइन र भाइ,
गाह्रो एकदम गाह्रो। नेपालमा गाह्रो, सिक्किममा गाह्रो।
जहाँ पनि गाह्रो क्या। ल हाम्रो चाहिँ रेडी हुने कार्यक्रम तयारी अवसरमा छौँ हामी चाहिँ। अब जर्सीको पर्खाइमा छौँ, यहाँ हेर्नु सक्नुहुन्छ सबैजना हाम्रो केटाहरू आइपुग्यौँ हामी चाहिँ। अब चाहिँ यहाँबाट हाम्रो जर्सी सर्सी लगाएर फिल्डभित्र जाने तर्खरमा छौँ।
यो त केटीकै इच्छाको चस्मा छ हौ।
कुन टिमसित परेको रहेछ हौ दाइ?
बा चस्मा लगाउनु हुँदैछ हाम्रो विवेक राई भाइले।
लेडिज चस्मा रहेछ त।
रजनीकान्त।
तेरो चस्मा के बुहारीको? बुहारीको लिएर आएछ कि लेडिज चस्मा छ त हौ।
मेरो आफ्नो लाउँदा मात्रै, अर्को लाउँदा त लेडिज नि, आफ्नो मात्रै लेडा छैन,
लेडा छैन, जेन्ट्स भन्न, जेन्ट्स।
लेडा छ
खोइ यता हेर त। अब्बो, तर तिमीलाई चाहिँ म्याच हुन्छ फेरि।
तर तँलाई सुहाएन, मलाई सुहाउँछ
तर त्यो
काउनी स्टाइल लगाउने क्या तिमीले यहाँ
नगर भाइ त्यसो।
दुईजना ओभर जिग्री जोडी जिग्री हो, तर बाजेको होइन, यो माया हो उनीहरूको गाइजहरूको।
दादाको घरमा हेर न।
ढटटटटटटङ
सक्नुहुन्छ
उहाँ पर खतरा छ नि, यस्तो गर्छ।
कार्ड रे, यो चाहिँ कार्ड यसरी दिन्छ यहाँ सिक्किमको रेफ्रीहरूले भन्नाले नि, इन्डियन रेफ्रीहरूले चाहिँ पुरा।
अब हाम्रो त सानो केही पनि छैन।
हल्का अलिक बढी हावा आयो भने त निक्लिन्छ, त्यो झर्छ।
भिडियो एक होइन, पाँच छचोटि बजाउँछ होइन, ट्याक्क बनाउँछ। अनि अरूलाई
यता।
ए हुन्छ हो है, तर सबैलाई
तर त्यसरी नहकार है, तिम्रै छोरा हो त्यो, आफ्नै छोरा भएर चाहिँ हकारेको।
आफ्नै छोरा भएर त अगाडि त झन् हकाल्दैन, आफ्नै छोरालाई भगाउनु पाइँदैन त, पाइ भन्नु त।
हेर्नु सक्नुहुन्छ हाम्रो सिक्किममा चाहिँ एडियोस सक्स पाउँछ, एडिडास होइन एडियोस सक्स। दाम पनि हेर्नु न 175 रुपिस पर्छ इन्डियामा, नेपालमा अब सस्तो छ। एडियोस लगाउने अन्डे यो राम्रो छ क्वालिटी हेर्दा।
एकदम राम्रो, सोचेको भन्दा धेरै राम्रो रहेछ।
ए हो ल।
अरू बेला
फाइनल्ली हाम्रो केटाहरूले चाहिँ बुट लगाउँदैछ, हेर्नु सक्नुहुन्छ। हाम्रो विवेक भाइले लगाइसक्यो, हाम्रो अरू केटाहरू लगाउनु बाँकी नै छ।
लगाइदिएछ है, लगाइदिएछ।
फाइनल्ली हामी चाहिँ ग्राउन्डभित्र प्रवेश गरिसकेको छौँ। हाम्रो केटाहरू चाहिँ अगाडि आइसकेको छ, आधी आधी पछाडि छ। यहाँ हेर्नु सक्नुहुन्छ बर्मेकको ग्राउन्डमा अफिसलहरू।
आजको कार्यक्रममा भर्खरै एकजना भाइले वीरगाथा प्रस्तुत गर्नुभएको थियो र वीरगाथा प्रस्तुत गर्ने भाइ वङचुकले।
हो, अस्तिको प्लेयरमा एउटा चेन्ज छ, पदमलाई राखेको छु, सौर्य बाहिर छ। ल खेल्नुपर्छ है। अब किन भन्दा यो भाइ म्याच पनि अब हाम्रो प्रत्येक म्याच भाइटलै हुन्छ। अब अस्तिको सोचेर खेल्ने होइन, त्यति धेरै डिप पनि राखेर खेल्ने होइन क्या, धेरै झरेर उसै खेल्ने हो क्या। अपोनेन्टको जग्गामा चाहिँ राखेर ट्याक ट्याक मिलाउने हो। आफ्नो जग्गा मिस्टेक हुने बित्तिकै सानो ग्राउन्ड छ, गोल खान सक्छ है। अरू ठिक छ, खेल्ने आफ्नो गेम खेल्ने, ढुक्कले खेल्ने, त्यस्तो दबाब प्रेसर नलिई खेल्ने के छ है, के छ
त्यो चारजना चेन्ज गरेछ, त्यो चारजनाको दुइटा मिड दुइटा फरवर्ड आएको छ है। अब उनीहरूको कम्युनिकेसन मिल्नु सक्छ, एक दुई वर्षमा खेलेको होइन। अन्त सबले अब वाइल्ड खेल्नु खोज्छ, के खोज्छ, त्यो पनि तिनीहरूभन्दा हामी बेटर टिम छौँ, त्योभन्दा हामी राम्रो छौँ, हामी सक्छौँ क्या, हामी खेल्नु सक्छौँ, आफ्नो गेम खेल्नु पनि सक्छौँ। मैले भने नि आफ्नो गेम खेल्ने क्या, एक्स्ट्रा केही पनि नदिने। ल ल खड्का
के छ है क्याप्टेन?
सिरियसै खेल्नु ल, एकदम 100% दिएर खेल्नुपर्छ है।
पशुपतिनाथ कि
यही जोसमा केटा। ल कमन boys boys.
Vivek Rai jersey number 6, Umesh Karki jersey number 7, Milan Limbu jersey number 9, Padam Magar jersey number 30, Sunil Karki jersey number 11, Rajkumar Rai jersey number 3, Sauraj Rawat jersey number 10, Anush Magar jersey number 15, Pranesh Limbu jersey number 49, Anand Karki jersey number 59, BK jersey number 11, Vishal Saugam jersey number 9, Niren Rai jersey number 8.
दुवै दलका खेलाडीलाई फेरि पनि खुसीको खबर,
के गर्छ त्यो?
आजका मुख्य अतिथि महोदयले यो दोस्रो खेलका दुवै दलका खेलाडी मध्ये
पेनल्टी हुन्छ है क्या? माग्न सुभाष, माग्न बोल न। सुभाष बोल, सुभाष कोही छैन।
हेर नि।
सूचना प्रसारित हुन सकेन। आजका यो दोस्रो म्याचको पहिलो गोल स्कोरर यानि कि जसले पहिलो गोल दाग्न सफल हुन्छ त्यस्ता खेलाडीलाई रु 10,000 को पुरस्कार राखिएको छ। फर्स्ट गोल स्कोररको निम्ति आजका मुख्य अतिथि महोदयको तर्फबाट रु 10,000 को नगद पुरस्कार राखिएको छ। यहाँलाई अग्रिम शुभकामना।
बोल। दे। हान्छ है। आइज आइज बोल।
युवराज खड्का।
बल पनि हेरे भाइ, बल पनि हेरे।
अफसाइड हेर।
पेला पेला पेला।
Offside offside.
होइन अरे
ल हातमा लागेको छ है।
धेरै लाग्यो।
ठिक छ, म्यान टु म्यान। कोही छ बे, कोही छ, लैजा।
लैजा लैजा लैजा।
डिल गर, डिल गर न। खाली।
पक्रिने।
त्यो बल पनि यार।
सुभाष भन।
बोलेरै खेलेन
म माग्दिनँ तिमीहरूको बल। हाल न अब त लाइफमा।
फेला फेला मिलनलाई। मिलन नौ डिफेन्स त तिमीहरूको यो मिलनले पायो।
ओ रे रे रे।
ए सुभाष, सुभाष छैन, मान्छेको पछाडि बस्छ। तैँले लामो हुन्छ, तैँले लामो हान्नु आउँछ नि त।
छैन।
उयोले पनि हान्छ नि अलिकति लामो।
ए
अफसाइड।
हिरो भयो, बित्ति भयो, त्यो हिरो भयो, हिरो भयो तरी।
ओ खड्का, धेर नगर, धेर नगर क्या।
पछाडि आइसक्यो।
गुड छ। मिडफिल्ड बस्यो एउटा, मिडफिल्ड। रुद्र ठिक छ।
भाइ, बल पनि भेट्छ ल, बल चाहिँ भेट्छ है। हान्नु पऱ्यो सर।
आम्मो, कोही छैन।
हान्छ अहिले, हान्छ। अरे
खड्का खड्का।
कस्तो ड्रप भयो।
हान गोल। ठिक छ, गुड भयो।
यत्रो खेलिसक्यौँ।
कहिले खेल्छ?
हाम्रो छोड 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 मान्छे।
डिल डिल।
गुड भयो, गुड भयो। खै नो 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 नो।
लैजा लैजा लैजा।
स्लो रहेछ तिनीहरू त यार।
अफसाइड।
अलर्ट।
आउँछ है सुभाष हेरे।
ए रुद्रे रुद्रे र सुभाष हेर है, लाइन हेर।
त्यहाँ सुरुमै हेर भने क्या।
त के गर्छौ मान्छे?
मेनन मेनन मेनन
मान्छे धीरे लैजा, धीरे लैजा।
मेनन।
पैसा
मिलन मिलन डेट गर्छ क्या उसले।
ओ रुद्रे, के भएको थियो?
क्या मान्छेको पहाडी भएर माग।
त्यो डेन्जरबाट मिलन अलिक माथि जान मिलन।
मिलन मिलन।
चेन्ज गरिदियो, त्यसरी चेन्ज गर्ने हो क्या।
बल पो लाने हो त, बल खुट्टा थाप्ने हुन्छ। बलमा चाहिँ बुढाइमा।
ए, हामी चाहिँ आज गेम हार्नु सकियो, गेम हार्यौँ। त्यही भएर हाम्रो केटाहरू चाहिँ पुरै गलेर अलिक सुतिसकेको छ, खटाइ ज्यादा धेरै थाक्यो।
धेरै थाक्यो नि त।
अनि त्यही भएर अब यस्तो गेम भनेको कहिले हार कहिले जित हुन्छ। अब यसबाटै केही सिक्नुपर्छ, केही छैन, नेक्स्ट म्याचहरू छँदैछ नि। फाइनल्ली हामी चाहिँ अब गेम चाहिँ आज हार्यौँ। लगभग हामीले चारवटा म्याच खेलेकोमा आज पहिलोचोटि हार्यौँ हामीले बर्मेकमा। अनि त्यही हो, आज गेम हार्यो, निराश छ। अब गेम हारेपछि त अभियसली निराश नै भइहालिन्छ। त्यही पनि अब हामीसँग फेरि नेक्स्ट म्याचहरू छँदैछ, त्यसको लागि हामी राम्रो प्रिपेयर गर्छौँ होला, गरिरहन्छौँ। अनि त्यही भन्नलाई अब मलाई अहिलेसम्म भ्लग हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयदेखि नै धन्यवाद। र यसरी नै सधैँभरि माया गरिदिनु होला, मेरो भ्लगहरू हेरिदिइराख्नु होला। त्यही भन्दै फेरि अर्को नेक्स्ट भ्लगमा चाहिँ सी you again.